अनि स्वागत छ कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। म कार्यक्रम प्रस्तोता सन्दीप ओलीको। यो कार्यक्रम सल्यान प्रवासी सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मङ्गलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको जोरबाहुरदेखि कार्यक्रम संयोजक पोषण परियारसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा आइपुगेका छौँ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ सल्यान प्रवासी सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईँका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदाझै आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात सुमधुर स्वरमा सजिएको यो मिठो गीतबाट गर्न चाहन्छु, स्वीकार्न सहित।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे,
मुटुभन्दा प्यारो हुन्छ मुटुभित्रै बस्ने मान्छे।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे।
मुटुभन्दा प्यारो हुन्छ मुटुभित्रै बस्ने मान्छे।
एउटा कुरा भन्छु म तिमीलाई, भन्छु म जुनी जुनीलाई, माया दिनु मायाले माया मायाले नजिक हुनलाई। हे तिमीलाई मन पराउँछु, तिमीसँगै माया लाउँछु, नै नभन्नु ल।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे।
मुटुभन्दा प्यारो हुन्छ मुटुभित्रै बस्ने मान्छे। पहिलो पहिलो बोलीमै खुसीको खोली खोली भए, पहिलो पहिलो बोलीमै खुसीको खोली खोली भए। भाग्यो तिमी सालला नदी बनी मनमा, भाग्यो तिमी सालला नदी बनी मनमा।
तिमीलाई मूल भन्छु म, पानी भन्छु म, जुनी जुनीलाई, मनको छहरालाई पहरा भई साथ दिनेलाई।
हो हो हो,
मिठो मिठो माया लाउँछु, छाया भनी सँगै आउँछु, नै नभन्नु ल।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे।
मुटुभन्दा प्यारो हुन्छ मुटुभित्रै बस्ने मान्छे।
भन्नुला।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे,
मुटु भन्दा प्यारो हुन्छ मुटु भित्र बस्ने मान्छे।
एउटा कुरा भन्छु म तिम्रै भन्छु म जुनी जुनीलाई।
माया दिनु मायाले माया मायाले नजिक हुनलाई। तिमीलाई मन पराउँछु तिमीसँगै माया लाउँछु नाइ नभन्नु ल।
आदरणीय श्रोता मित्रहरू, यो मिठो गीतपछि कार्यक्रम परदेशीको सम्झनामा तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम सल्यान प्रवासी सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मङ्गलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाईँ समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता सन्दीप ओलीले। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख बाध्यता व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। आजको अनुभव भलाकुसारी स्तम्भमा दाङका किरण डीसीसँग हाम्रा कार्यक्रम संयोजक पोषण परियारले टेलिफोन सम्पर्कमा गर्नुभएको कुराकानी।
आदरणीय श्रोता, सल्यान प्रवासी सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भमा म रेडियो भित्रबाट बोलिरहेको मान्छे पोषण परियारको तर्फबाट तपाईँ रेडियो प्रेमी श्रोता मित्रहरूमा दुई हात जोडी नमस्कार। आदरणीय श्रोता मित्रहरू, अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख बाध्यता व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि हाम्रो छिमेकी मुलुक भारतमा कार्यरत र गत चैत्र 22 गते रेडियो हाइवेको भवनको 3 तला माथिबाट खसेर गम्भीर घाइते हुनुभएकी रेडियोकर्मी एमकला डाँगीका दाई किरण डाँगी हुनुहुन्छ हामीसँग। थप कुरा उहाँबाटै जानौँ। नमस्ते अनि स्वागत छ किरणजी कार्यक्रममा हजुरलाई।
हजुर सर नमस्कार।
हजुर, मैले केही मात्रामा हजुरको परिचय दिइसकेको छु। यतिखेर रेडियो तथा अनलाइन सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई हजुरको थप परिचय भनिदिनुहोस् न सर।
अहिले म भारतको न्यू दिल्लीमा छु सर। र मेरो बहिनी एमकला डाँगी जो चैत 22 गते लम्बा हाइवे एक्सिडेन्टबाट लडेकी थिइन् र उनको सहयोगमा तपाईँहरूले धेरै हेल्प गर्नुभयो र विदेशमा रहनुहुने दाजुहरू जस्तो दाजु हुनुहुन्थ्यो न्युजिल्यान्डमा हुनुहुन्थ्यो गणेश दाजु, अङ्कल हुनुहुन्थ्यो जागेश्वर बुढाथोकी, उहाँहरूले ठुलो सहयोग गर्नुभयो।
हजुर
उहाँहरूले 60,000 लगभग 60,000 सहयोग गर्नुभयो र तपाईँहरूले पनि सहयोग गर्नुभयो। नेपालमा धेरै ठाउँबाट सहयोगहरू उठिराख्यो, पत्रकारबाट, दाङ पत्रकार महासङ्घबाट, यही माओवादीबाट पनि सहयोग उठ्यो। त्यसमा म धेरै खुसी छु र मेरो बहिनीको अहिले ज्यान बाँच्न सफल भयो, तपाईँहरूको सहयोगले गर्दाखेरि भयो। त्यसमा म धेरै खुसी छु र तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, सल्यान प्रवासी सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो भलाकुसारी स्तम्भमा हामी विशेष गरी प्रवासी भूमिमा काम गर्दाका अनुभव अनुभूतिका कुरा गर्ने गर्दछौँ। हजुर पनि विगत लामो समयदेखि हाम्रो छिमेकी मुलुक भारतमा कार्यरत हुनुहुन्छ। त्यहाँ काम गर्दा के कस्ता अनुभव अनुभूति सँगाल्नु भएको छ सर?
हजुर, अहिले म होटल लाइनमा गर्दै आएको छु। 13 वर्षदेखि म होटल लाइनमा छु र मैले होटल लाइनमा राम्रो अनुभव बटुलेको छु र मलाई लाग्छ कि अब होटल लाइनमा नै हामीहरूले काम सिक्दा र अगाडि बढ्दा होटल लाइन नै ठिक छ र मलाई लाग्छ कि आजकल युवा केटाहरूले जहाँसम्म लाग्छ यदि राम्रो पढाइ गरेर राम्रो कुनै काम गर्छन् भने ठिकै छ, गर्न चाहँदैनन् भने फाल्तु गाउँघरमा घुम्नुभन्दा राम्रो होटलमा आएर काम गरेर काम सिकेर अगाडि बढ्दा राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर हजुर किरण सर, म अलिकति हजुरको पारिवारिक कुरातिर जान चाहन्छु, मोडिन चाहन्छु। गत चैत्र 22 गते हजुरको परिवारमा एउटा अकल्पनीय नसोचेको घटना घटेको थियो।
हजुर
हजुरको बहिनी एमकलाजी हाइवे एफएमको 3 तलाबाट खसेर गम्भीर घाइते हुनुभएको थियो। दाङका पत्रकार मित्रहरू गिल्ली मल्ल, निमु सङ्गम घरती, नरेन्द्र केसी र केएल पीडितहरूले हामीलाई सामाजिक सञ्जाल फेसबुक र फोनबाट जानकारी गराउनु भएको थियो।
हजुर हजुर
घटनाको बारेमा हामीले पनि सक्दो सहयोग गरेका थियौँ।
हजुर हजुर
उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने जानकारी पाउन सके आभारी हुने थियौँ सर।
बिल्कुल सर, अहिले 50% ठिक छ, एकदम 50% पुरा ठिक छ। अहिले डाक्टरको भनाइअनुसार एक सालभन्दा पहिले ठिक हुने कुनै चान्स आउँदैन भन्ने डाक्टरको भनाइ छ र अहिले उसलाई पुरा होस पनि छैन, मतलब एउटा आँखाबाट आँसु आउँछ, दुईवटा आँखाबाट आँसु आउने भएपछि पुरा ठिक हुन्छ भनेर डाक्टरको भनाइ छ। र दबाईले दिन प्रतिदिन इम्प्रुभ, एकदम इम्प्रुभ भइ गइरहेको छ र एक दिन दबाई छोडे जस्तो दुई टाइममा मतलब दुई खुराक दबाई छोड्यो भने फेरि उसको अटोमेटिक दिमागले काम गर्दैन, किनभने मेन्टली प्रब्लम भएको हुनाले दुई खुराक दबाई छोडेपछि ऊ एकदम त्यही त मेन्टल जस्तो भइहाल्छ, एकदम बेला जस्तो हुन्छ।
हजुर
तर दबाई राम्रो तरिकाले नछुटाएर खाँदै गइराखेको छ र राम्रो भएको छ, अहिले एकदम इम्प्रुभ भएर हुँदै गइरहेको छ र मलाई लाग्छ जहाँसम्म अब बाँच्न सक्छ।
हजुर, हामी पनि सल्यान प्रवास सेवा समाजका होल युनिटको तर्फबाट यमकला डाङ्गीजीको स्वास्थ्य लाभको कामना गर्दछौँ। हजुर, यतिखेर हामी सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो भलाकुसारी स्तम्भबाट बोलिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि हाम्रो छिमेकी मुलुक भारतमा कार्यरत लोहारपानी 1 रिभान दाङ निवासी किरण डाङ्गी।
हजुर हजुर
भारतको मुम्बईमा कार्यरत हुनुहुन्छ, आफ्नो मातृभूमिदेखि टाढा हुनुहुन्छ।
हजुर सर हजुर।
भारतका नागरिकले नेपाली नागरिकलाई गर्ने व्यवहार कस्तो देख्नुहुन्छ हजुरले?
मैले हुन त सबैको एउटै व्यवहार हुँदैन, तर जहाँसम्म लाग्छ हामी नेपालीहरूले अहिले भारतमा चाहिँ अलिकति भारतीय नागरिकहरूले बिलाएर अलिक तल खसालेर हेर्ने गर्छन्, किनकि वास्तवमा भन्दा हाम्रो पनि त्यत्तिकै मतलब व्यवहार बिग्रिँदै गइरहेको छ कि अब पहिले गोर्खा भन्दाखेरि मतलब बाजेहरूलाई कति इज्जत पाउनुहुन्थ्यो बुवाहरूले बाजेहरूले।